अब तपाईँले हो यहाँनिर जुमिङ हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, यी जुम मैले अलि ठुलो बनाउनु पर्यो भने, सानो बनाउनु पर्यो भने हो यसलाई चाहिँ जुम गर्ने हो, जुम गर्ने हो। तपाईँले यस्ता कुराहरू जान्नु जरुरी हुन्छ है, त्यही भएर मैले फन्डामेन्टल कुराहरूमा यो गरिरहेको छु। अनि तपाईँले हो यहाँबाट लेआउट हेर्ने हो, कस्तो इन्टरफेस देखाउने तपाईँले, हेर्नुहोस् है यहाँबाट कस्तो देखाउने हो त्यो चाहिँ तपाईँहरूलाई यहाँबाट मिल्छ। ल यसरी चाहिँ हामीले यसको चाहिँ डिस्प्लेमा कसरी देखाउने भन्ने कुराहरू पनि हामीलाई यहाँ आउँछ है त। ल अब अर्को चाहिँ के हो भने यहाँ यी पेज हेर्नुहोस् त, प्रत्येक पेज कसरी थाहा हुन्छ त, त्यत्रो लाखौँ छ, कसरी थाहा हुन्छ भन्नु हो भने यहाँ प्रिभ्यूमा गएर तपाईँले प्रिन्ट प्रिभ्यूमा गएर हेर्नुभयो भने ल यसरी, ल यसरी हेर्नुभयो भने तपाईँले यहाँ गएर प्रिन्ट प्रिभ्यूमा गएर हेर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ यसरी यो पेज यतिमा आउँछ भन्ने चाहिँ थाहा हुन्छ। अब त्यहाँ केही पनि खालि यहाँ कोठा आयो तर त्यहाँ आएन नि सर भन्नु होला। कोठा आउनको लागि के गर्नुपर्छ भने त्यसलाई चाहिँ अब यसरी तपाईँले सिलेक्ट गरेर त्यसपछि होममा गएर यहाँनिर बोर्डर राखिदिनु भयो भने चाहिँ तपाईँ के आउँछ, यहाँ अल बोर्डर गरिदिनु भयो भने अब उता तपाईँले हेर्न जानुभयो भने अब प्रिभ्यूमा गएर हेर्नुभयो भने के देख्नुहुन्छ भने ल यसरी चाहिँ तपाईँले हेर्नुहोस् त कोठै कोठा भएको चाहिँ यहाँ बल्ल देख्न सक्नुहुन्छ। ल यी कुराहरू म पछि पनि आउँछु फेरि, यहाँ प्रसङ्ग चलेको भएर तपाईँहरूलाई यो देखाइहालेको मात्रै हो। ल यसरी तपाईँले नयाँ सिटहरू पनि तपाईँले क्रिएट गर्न सक्नुहुन्छ। यसलाई सो हाइड पनि गर्न सक्नुहुन्छ, यसरी राइट क्लिक गरेर यसलाई हाइड गर्न पनि सक्नुहुन्छ, यसलाई डिलिट गर्न पनि सक्नुहुन्छ। यी मैले अघि थपेँ तर चाहिएन, यसरी चाहिँ मैले यो सिटहरूलाई चाहिँ डिलिट गर्न पनि सक्छु र यहीँबाट नयाँ अर्को एउटा निकाल्न पनि सक्छु। यसरी चाहिँ अब यसलाई रिनेम गर्न पनि सकिन्छ। यसैमा डबल क्लिक गरेर अब यसलाई चाहिँ के हो भने लेजर भनेर राखिदिनु भयो भने यसको नाम चाहिँ लेजर आयो। अब तपाईँले सेलरी सिट हो भने सेलरी भनेर यहाँ राखिदिनुहोस्, भरपाई हो भने भरपाई भनेर राखिदिनुहोस् होइन। विद्यालयमा प्रयोग हुने तिनै त हुन् नि होइन। अब के के हुन् यहाँ होइन, या जस्तो खानेपानीको डेटा राख्नु छ भने यहाँ राखिदिनुहोस् होइन, विद्युतको राख्नु छ भने यहाँ राखिदिनुहोस्, इन्डिभिजुअल टिचरको डेटा राख्नु पऱ्यो भने यहाँ राखिदिनुहोस् होइन, मार्क फारमको फर्मेट राख्नु पऱ्यो भने एउटा सिटमा राखिदिनुहोस् होइन। त्यसरी अब अकाउन्टमा डेटाहरू छुट्टै छुट्टै छ भने छुट्टै छुट्टै राखिदिनुहोस्। त्यसरी एउटै फाइलमा पनि धेरै सिटहरू बनाउन सक्छौँ हामी होइन। ल यति भइसकेपछि अब तपाईँहरूलाई म के सिकाउँछु भने तपाईँहरूलाई डेटा कसरी राख्ने होला भन्ने कुराहरू सिकाउँछु होइन। डेटाहरू राख्दाखेरि जस्तो मैले यहाँ सिरियल नम्बर लेखेँ, त यो सिरियल नम्बर भनेर लेखेँ। अनि त्यता यहाँ चाहिँ के गरेँ भने नेम भनेर लेखेँ, त्यसपछि क्वान्टिटी भनेर लेखेँ, त्यसपछि रेट भनेर लेखेँ, त्यसपछि टोटल भनेर लेखेँ है। ल यसरी लेखिसकेपछि अब यसलाई यसरी सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसकेपछि यसलाई अलिकति हाइलाइट गरिदिनुहोस्, अर्को अब इफेक्टिभ कलरबाट यसरी हाइलाइट गरिदिनुहोस्। अब यसलाई चाहिँ अहिले कोठा कोठा बनाउनु पर्यो भने यसरी सिलेक्ट गर्नुहोस्। त्यसपछि यहाँ गएर तपाईँले के गरिदिनुहोस्, अल बोर्डर गरिदिनुहोस्, यस्तो आउँछ है। अब माथिपट्टि के हो यसको टाइटल चाहिँ यसरी सिलेक्ट गर्नुहोस् र तपाईँले हो यहाँ मर्ज एन्ड सेन्टर भन्ने देख्नुहुन्छ। मर्ज एन्ड सेन्टरमा क्लिक गर्नुभयो भने यो मर्ज हुन्छ है। अब यहाँ चाहिँ के हो टाइटल लेख्नुहोस्। ल टाइटल के हो त्यो यहाँ लेख्नुहोस्। त्यो टाइटललाई पनि अलि एट्र्याक्टिभ देखाउनु पर्यो भने कलरहरू गर्नुहोस्, यसरी कलर गरिदिनुहोस् होइन। यसरी राख्न सक्नुहुन्छ तपाईँले, एउटै कलर भयो भने डिफ्रेन्ट कलर बनाउन सक्नुहुन्छ, यसरी डिफ्रेन्ट कलर बनाउन सक्नुहुन्छ। ल अब यो सिरियल नम्बर हेर्नुहोस् है 1, ल यसमा मैले 1 लेखेँ, 2 लेखेँ। अब एक्सलमा त्यो 3 4 5 6 लेखिराख्नु पर्दैन। हेर्नुहोस् त यसरी सिलेक्ट गर्नुहोस् र हो यहाँनिर यस्तो हेर्नुहोस्, अहिले यो अर्को मोटो प्लस आएको छ। अब हो यहाँ चाहिँ सानो प्लस आउँछ यहाँ लाँदाखेरि। अब यसरी तानिदिनु भयो भने यो आफै बन्छ त। हेर्नु त 3 4 5 6 7 8 आफै आफै आउँछ। हेर्नुहोस् है, सजिलो छ एक्सलमा। हेर्नुहोस् त SUN लेख्नुहोस्, त्यसपछि MON लेख्नुहोस्, अनि त्यसपछि यसलाई चाहिँ के गरिदिनुहोस् भने सन्डे र मन्डेलाई तानिदिनुहोस् त। अब हेर्नुहोस् त, Tuesday, Wednesday, Thursday, Friday, Saturday, फेरि सन्डे मन्डे आयो त आफै है। त्यसपछि जनवरी, फेब्रुअरी लेखिदिनुहोस्। अब तपाईँले फेरि अब यो अरू अरू त्यो 12वटै लेख्नुपर्छ भन्ने जरुरी छैन, यहाँ यसले त आफै लेखिदिन्छ त। यी March, April, May, June, July, August होइन त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर उसले आफै लेखिदियो है। यसरी डेटाहरू एकदमै छिटो ल्याउनको लागि पनि यो चाहिँ काम लाग्छ। ल, यसलाई मेटाउनु पर्यो भने राइट क्लिक गर्नुहोस्, क्लियर कन्टेन्ट गरिदिनुहोस्, यो चाहिँ सबै जान्छ है। ल, अब के गर्नु पर्यो भने अब यो नेम लेख्नु पर्यो होइन। नेम लेख्दाखेरि चाहिँ रामप्रसाद सापकोटा लेखेँ, तर हेर्नुहोस् त यो रामप्रसाद सापकोटा लेखेको यहाँ चाहिँ के भयो भने यत्रो यहाँसम्म आयो। त्यसको लागि के गर्ने भन्दा हो यहाँनिरबाट डबल क्लिक गरिदिनुहोस्, त्यसले आफ्नो ठाउँ लिन्छ। हेर्नुहोस् त, अब यहाँ कुनै एउटा सामानको नाम लेख्नु पर्यो भने यहाँ चाहिँ BOK लेख्नुहोस् होइन, बुक लेख्नुहोस्। अब क्वान्टिटी कति हो त भन्दा ल 6वटा 8वटा कपी भने एउटा कपीको कति त भन्दा ल 34 भने मैले है। अब होलसेलमा ल्याउँदा 40को लागि 34मा दिएछ। अब टोटल कति हुन्छ त भन्दा त यो इन्टु यो हो नि, त्यसको लागि के गर्नुहोस् भन्दा इक्वल यो क्वान्टिटी इन्टु है, इन्टु तपाईँकोमा त्यहाँ स्टार छ है, स्टार छ, इन्टु रेट हानिदिनुहोस्, इक्वल गरिदिनुहोस्, यति आयो टोटल, यति आयो। अब तपाईँले यहाँ के लेख्नुहोस्, कपी कपी लेखिदिनुहोस्, पेन लेखिदिनुहोस्। मैले यो फन्डामेन्टल कुरा सिकाउनलाई यस्तो एक्जाम्पल दिएको है, तपाईँले यसलाई एडभान्सको रूपमा लान सक्नुहुन्छ। ल, अब क्वान्टिटी तपाईँले के हालिदिनुहोस् भने ल 4 हालिदिनुहोस्, रेट चाहिँ कपीको 20 हालिदिनुहोस्, टोटल कति भयो त? अब तपाईँले अर्को फर्मुला लगाउनु पर्दैन, यहाँबाट यसलाई चाहिँ तपाईँले यसरी तानिदिनु भयो भने यहाँ तपाईँ राख्दै जानुहोस्, त्यसले आफै भर्दै जान्छ है। हेर्नुहोस् त, यो राखेँ मैले, अनि यो राखेँ, यसले आफै क्यालकुलेसन गरिदियो। यहाँ अर्को चाहिँ कुनै एउटा राखेँ, कुनै एउटा राखेँ, यहाँ 6 राखेँ, यहाँ चाहिँ यो 34 राखेँ, त्यसले आफै क्यालकुलेसन गरिदियो है। यस्तो कामको लागि चाहिँ हामी एक्सेल युज गर्छौँ। ओके, अब म अलिकति यसको कुराहरू गरिसकेपछि अलिकति फन्डामेन्टल कुराहरूमा जाउँ जस्तो लागिरहेछ। तपाईँले के गर्नुहोस् भने अलिकति हो यो सर्ट कीहरूलाई चाहिँ याद गर्नुहोस् है। तपाईँले एक्सेल चलाइरहँदाखेरि यति सर्ट कीहरू चाहिँ तपाईँले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। तपाईँ पहिलो सेलमा, तपाईँ अब 1 लाखको तलपट्टि सेलमा जानुभएको छ, तर पहिलोमा जाने कसरी भन्यो भने कन्ट्रोलसँग होम, त्यहाँ होम भन्ने हुन्छ तपाईँको किबोर्डमा, यता CTRL भन्ने हुन्छ, CTRLसँग होममा क्लिक गर्नुभयो भने त्यो के हुन्छ, तपाईँ माथिको सुरुको सेलमा पुग्नुहुन्छ। र अन्तिममा जाने कसरी भन्दा कन्ट्रोलसँग इन्ड हानिदिनु भयो भने त्यहाँ इन्ड भन्ने हुन्छ, END भन्ने छ त्यहाँ, कसैको किबोर्डमा चाहिँ 1मा END भन्ने हुन्छ, त्यहाँ क्लिक गरिदिनु भयो भने, सरी 28 प्रेस गरिदिनु भयो भने त्यो तपाईँ इन्डमा पुग्नुहुन्छ। डेटा धेरै हुँदाखेरि है। तपाईँको तल लानु पर्यो भने के गर्ने, कन्ट्रोल सिफ्टसँग होममा लानुहोस् है, त्यो सिलेक्ट हुँदै जान्छ। कन्ट्रोल सिफ्टसँग इन्ड गर्नुहोस्, त्यो पनि फेरि तलबाट सरी माथिबाट सिलेक्ट भएर तलसम्म आउँछ, इन्डसम्म आउँछ होइन। पुछारमा जानलाई कन्ट्रोलसँग डाउन एरो, अघि मैले 10 लाख देखाएको थिएँ नि, त्यो तल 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 सारेर त होइन, एकैचोटि देखाएको मैले। कन्ट्रोलसँग डाउन एरो, तपाईँको त्यहाँ चारवटा एरो छ नि, up down left right arrow छ नि, त्यो डाउन एरो कन्ट्रोलसँग डाउन एरो अठाइदिनु भयो भने तपाईँ लास्टकोमा पुग्नुहुन्छ है। त्यसै गरी माथि पुग्नु पऱ्यो भने फेरि कन्ट्रोलसँग अप एरो अठाइदिनु भयो भने माथि पुग्नुहुन्छ है। अब दायाँ बायाँ जानु पऱ्यो भने मैले अघि लास्टमा ल्याएको थिएँ, त्यसरी नै लिएर जान सक्नुहुन्छ। अब त्यो सिटलाई ठुलो बनाउनु पऱ्यो भने अल्टसँग WG हानिदिनु भयो भने चाहिँ त्यो के हुन्छ, ठुलो बन्छ। यति कि चाहिँ कम्तीमा तपाईँहरूले जान्नुभयो भने तपाईँहरूलाई चाहिँ के हुन्छ, सरल हुन्छ।
ल तपाईँहरूलाई मैले त्यो कुराहरू देखाएँ। मैले कुनै एउटा विद्यालयको कुनै एउटा फाइल खोल्छु होइन, कुनै एउटा फाइल खोल्छु। त्यो फाइलमा चाहिँ विशेष गरी रिजल्टहरूको मैले एक्जाम 2074 खोलेँ, सेकेन्ड टर्म एक्जाम खोलेँ, त्यसपछि रिजल्ट खोलेँ। रिजल्ट चाहिँ ल कतिको भन्दा 9को रिजल्ट, ल रिजल्ट चाहिँ ल 9 क्लासको रिजल्ट मैले यहाँ ओपन गरेँ। ल हेर्नुहोस् है, अब तपाईँहरूलाई म यसरी तपाईँहरूले डेटाहरू यसरी राख्न सक्नुहुन्छ, लेजरहरू यसरी राख्न सक्नुहुन्छ। यी लेजरहरू भर्दाखेरि के ख्याल गर्नुपर्छ भन्दा अघि मैले सिरियल नम्बर है, यहाँ रोल नम्बर, स्टुडेन्ट नेम हेर्नु त, class, term, Nepali, English, math, social, हेर्नुहोस् त यसरी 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 लेख्दै जाने। होइन तपाईँले नयाँ गरेर देखाउनुहोस् न सर, त्यस्तो फ्याट्टै आएको किन गराउने भन्नुहुन्छ भने यो 1 2 3 छोडिदिनुहोस्, यो चौथोमा लेख्नुहोस्। अब यहाँ सिरियल नम्बर भनेर लेख्नुहोस् है। त्यसपछि यहाँ चाहिँ स्टुडेन्ट किबोर्ड स्टुडेन्ट नेम भनेर लेख्नुहोस्। त्यसपछि इङ्ग्लिस लेख्नुहोस्, म्याथ लेख्नुहोस्, सरी नेपाली लेख्नुहोस्, नेपाली लेख्नुहोस्, त्यसपछि म्याथ लेख्नुहोस्, त्यसपछि सोसल लेख्नुहोस्, साइन्स लेख्नुहोस्, त्यसपछि एचपिई लेख्नुहोस्। एचपिई लेखिसकेपछि तपाईँले ओपिटिआई लेख्नुहोस्, त्यसपछि ओपिटी डबल I लेख्नुहोस्, त्यसपछि टोटल लेख्नुहोस्, त्यसपछि रिजल्ट लेख्नुहोस्, रिजल्ट लेख्नुहोस् हैन, पर्सेन्ट लेख्नुहोस्, पर्सेन्ट लेख्नुहोस्, त्यसपछि डिभिजन लेख्नुहोस्, त्यसपछि ऱ्याङ्क लेख्नुहोस्, त्यसपछि रिमार्क्स लेख्नुहोस्। ल यति कुराहरू तपाईँलाई इन्सर्ट गर्न सिकाएँ। त्यसको लागि अब तपाईँले यति सिलेक्ट गर्नुहोस् र के गर्नुहोस्, यसलाई मर्ज गर्नुहोस् अनि विद्यालयको नाम लेख्नुहोस् यहाँ। ल ल यसरी लेख्नुभयो। त्यसरी नै यसलाई पनि यसरी मर्ज गर्नुहोस्। मर्ज गर्ने अहिले पनि सिकाइरहेको छु है मैले। यहाँ गएर मर्ज एन्ड सेन्टर गरिदिनुहोस्। अब यहाँ चाहिँ एड्रेस लेख्नुहोस्, ब्यास 10 भनेर मैले लेखेँ, ब्यास 10 तनहुँ लेखेँ। त्यसपछि यो के हो त भन्दा स्टुडेन्ट लेजर हो, लेजर हो भने यसलाई पनि त्यसै गरेर के लेखिदिनुहोस्, स्टुडेन्ट्स लेजर भनिदिनुहोस्। अब तपाईँलाई यो अलि ठुलो बनाउनु पर्यो भने के गर्ने हेर्नुहोस् है। अब तपाईँलाई म यहीँबाट सिकाउँछु भनेर मैले अघि धेरै कुरा गरिनँ। तपाईँको यहाँनिरबाट हेर्नुहोस् त, होममा क्लिक गरेर पहिला तपाईँले यसलाई सिलेक्ट गर्नु, यो सेलमा जानुभयो अनि यहाँ गएर तपाईँले के गर्न सक्नुहुन्छ भने यसरी ठुलो बनाउन सक्नुहुन्छ। यसरी फन्टलाई ठुलो बनाइदिँदा बित्तिकै यो अटोमेटिक के हुन्छ, ठुलो हुन्छ। ल हेर्नुहोस् त, अब यसलाई होइन मलाई यस्तो अलि मन परेन, अलि एट्र्याक्टिभ बनाउनु पर्यो, ल यस्तो कलर राखिदिनुहोस्। हेर्नुहोस् त, अब यसलाई चाहिँ अलि ठुलो बनाउनु पर्यो, फन्ट अलि ठुलो बनाइदिनुहोस्, 14मा लैदिनुहोस् र यसलाई पनि कलरफुल गर्नु पर्यो। ल मलाई चाहिँ यो हालिदिएँ, हेर्नुहोस् त। त्यसपछि यो स्टुडेन्ट लेजर पनि के गर्नु पर्यो भने अलि ठुलो बनाउनु पर्यो, ल मैले 22मा लैदिएँ। त्यसपछि यसलाई चाहिँ यो फन्टकै कलर मैले चेन्ज गर्नु पर्यो भने ल मैले यो फन्टको कलर चेन्ज गरेँ। यो हाइलाइट पनि अलि अलि डिम डिम खालको हाइलाइट मैले राख्नु पर्यो भने यहाँ गएर चाहिँ यसरी राख्न सक्नुहुन्छ, यसरी राख्न सक्नुहुन्छ। यसरी तपाईँले एट्र्याक्टिभ बनाउन सक्नुहुन्छ। हेर्नुहोस् है, अब यसलाई पनि के गर्नु पर्यो भने तपाईँले यसलाई यसरी सिलेक्ट गर्नु पर्यो। अलि ठुलो साइज बनाउनु छ भने अलि यो 14मा लगाइदिनुहोस्, अनि यसलाई बोल्ड गर्नु छ भने बोल्ड गरिदिनुहोस्, अनि यसलाई चाहिँ हाइलाइट गर्नु छ भने के गरिदिनुहोस्, यहाँ गएर चाहिँ अब डिफ्रेन्ट कलरले हाइलाइट गरिदिनुहोस्। हेर्नुहोस् है, ल कुन चाहिँ तपाईँलाई मनपर्छ ल यो चाहिँ राखिदिनुहोस्। ल यसरी तपाईँले टक्क लेजरको एउटा फर्मेट तपाईँले तयार गर्नुभयो। अब त तपाईँले के गर्नुहुन्छ, यसलाई यसो सिलेक्ट गर्नुहुन्छ, सिलेक्ट गर्नुहोस् र यहाँ गएर तपाईँले के गरिदिनुहोस्, अल बोर्डर राखिदिनुहोस्। यसरी कोठा आयो। ल अब तपाईँले यहाँ लेख्न सजिलो भयो नि त तपाईँलाई। ल यहाँ चाहिँ मैले 1 लेखेँ, 1 लेखेँ, 2 लेखेँ, त्यसपछि अब अरू सबै लेखिराख्नु पर्दैन। योलाई चाहिँ गरेर तपाईँले यहाँ डबल क्लिक, अब यो सुरुमा भएको हुनाले डबल क्लिक गर्दा आउँदैन। यसो गर्नुभयो भने यी 19 जनालाई सर मैले अब त्यो 1 2 3 4 लेख्नै परेन। अब स्टुडेन्टको नाम त डिफ्रेन्ट हुन्छ होइन, डिफ्रेन्ट हुन्छ भनेपछि त भवानी ल ढुङ्गाना लेखेँ मैले, हेर्नुहोस् त। त्यसपछि रमिता रिजाल लेखेँ। ल यसो गर्दाखेरि हेर्नु त यो स्टुडेन्ट मात्रै आयो, यहाँ त अटेन नि। त्यसको लागि के गर्ने भन्दा हो यहाँनिर गएर तपाईँले के गर्नुहोस्, डबल क्लिक गरिदिनुहोस्, त्यसले आफ्नो ठाउँमा आफै लिन्छ। यसरी तपाईँले यो गर्न सक्नुहुन्छ। म एक्लै भटाइराखेँ, केही छ पुष्प दाई भन्नुहोस् त।
ठिकै छ सर, ठिकै छ, राम्रो भइरहेछ। तर एउटा यो लास्टमा जोड्नको लागि जुन सरले भन्नुभयो नि, नम्बर सबै इन्ट्री गरिसकेपछि हो, त्यो चाहिँ एकपल्ट रिभिजन गरिदिनु भयो भने नम्बर यसमा इन्ट्री गरेर त सकिन्छ सबैले।
अब एक्लै भटाइ ल म त्यो गर्छु सर यहाँ। ल म फेरि ल म यो फर्मेट बनाएँ कि अब यहाँ टोटलमा कसरी जोड्ने भने म देखाउँछु है त।
हजुर।
ल यसरी नै आइसकेपछि तपाईँले इङ्ग्लिसको मार्क्स हाल्नुभयो होइन, त्यसरी नै होइन के के हाल्नुपर्छ तपाईँले हाल्नुहुन्छ होइन यसरी। ल मैले रेन्डमली हालेको है, जति जति होस् होस् होइन, मात्र हामीले मेथड सिक्ने हो। ल यसरी नै तपाईँले मार्क्स चाहिँ प्रत्येक व्यक्तिको चाहिँ चढाउँदै चढाउँदै जानुहुन्छ। चढाउँदै चढाउँदै गइसकेपछि ल यसरी चाहिँ तपाईँले मार्क्सहरू इन्ट्री गर्नुभयो। ल अब यहाँ जोड्नु पर्यो, के गर्ने है, अब यो जोड्दाखेरि चाहिँ के गर्ने भने इक्वल लेख्ने। अब हामी फर्मुलातिर पनि जाँदैछौँ है।
हजुर।
इक्वल लेख्ने, त्यसपछि SUM भनेर लेख्ने, त्यसपछि यसलाई डबल क्लिक गर्ने, यहाँ सम छ यसलाई डबल क्लिक गर्ने, त्यसपछि यहाँदेखि यहाँसम्मको सर्ट यसरी तानिदिने अनि इन्टर हानिदिनु भयो भने यसको सम आफै आइहाल्छ। अब तपाईँको यहाँ यसरी यो प्लसलाई तल तानिदिनु भयो भने हेर्नुहोस् त अर्कोको आफै आयो यहाँ। अब यहाँ तपाईँले चेन्ज गर्नुभयो भने यो 65को ठाउँमा तपाईँले ल 45 लेख्नुभयो भने यता यी टोटलमा आफै चेन्ज भएर आइसक्यो। हेर्नुहोस् है, यो आफै एक्सेलले यस्तो आफै काम गर्छ। अब यहाँ तपाईँले कुनै मार्क्स करेक्सन गरिदिनु भयो भने त्यसले आफै काम गरिसक्यो त्यहाँ। ए हेर्नुहोस् त, मैले 23 राखेँ, ल यो 32 लेखेको 23 भएछ। ल यसरी राखेँ, यी यहाँ आफै एड भएर आइसक्यो है। यसरी चाहिँ यो जोड्न सकिन्छ। जोड्ने तरिका अर्को पनि छ, मैले तपाईँलाई फेरि सिकाएँ। इक्वल लेख्नुहोस्, त्यसपछि यो प्लस, हेर्नुहोस् है यो प्लस, फेरि यो प्लस। यो किन सिकाइरहेको छु भने तपाईँको थ्योरी र प्र्याक्टिकल भयो भने त त्यो त रेन्ज तान्यो भने त आउँदैन नि त। ल यसलाई दुइटालाई छोडेर मैले यो राखेँ, त्यसपछि यो राखेँ, हेर्नुहोस् त यसरी राखेँ भने अब चाहिँ तपाईँले इन्टर हानिदिनु भयो भने यो हेर्नुहोस् है, यहाँ तपाईँलाई मैले देखाउँछु। ल जोडिएको कुन कुन रहेछ त भन्दा यो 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 अनि यो दुईटा जोडिएको रहन्छ, यो दुईटा पछि जोडिएको रहेछ। यसरी तपाईँले छुट्टै डेटालाई चाहिँ तपाईँले छुट्टै छुट्टै डेटालाई इन्डिभिजुअल्ली एड गर्नु पर्यो भने चाहिँ यो आइडिया तपाईँहरूले रच्नु होला है त। त्यो सम लगाउँदा रेन्जै आयो होइन। अब तपाईँले म समै लगाउँछु भन्नुहुन्छ भने इक्वल गर्नुहोस्, SUM लेख्नुहोस्, समै लेख्नुहोस्, फेरि धेरै दिँदाखेरि बुझ्नुहुन्न होला जस्तो लाग्छ। अनि यो कमा दिँदै जाने हो कि यसमा, यो कमा, यो कमा, अब यो छोडेँ मैले यो दुईटा, यो कमा, त्यसपछि यो गरेँ कमा दिएँ, यो एउटा छोडेँ, यो गरेँ कमा दिएँ, यो सरी यो त लास्टको त टोटलै भइहाल्यो होइन। यति गरेर त्यसपछि इन्टर गरिदिएँ भने यो पनि फेरि एड भएर आयो। तर कुन कुन एड भयो भन्दा यो सबै एड भएन कि, यो दुईटा एड भयो, अनि त्यसपछि यो दुईटा, यो दुईटा एड भयो। त्यसरी चाहिँ इन्डिभिजुअल्ली पनि हामीले एड गर्न सक्छौँ। ल, कहिलेकाहीँ एड सबट्र्याक्ट आउँछ नि, तपाईँहरूको स्यालेरी सिट बनाउनु पर्यो भने पनि त्यही करलाई चाहिँ घटाउनु पर्ने होइन, बोनसलाई चाहिँ तपाईँले बढाउनु, बोनस भन्न आयो तपाईँको के हुन्छ भने त्यो भत्ता भन्ने आउँछ होइन, त्यसलाई चाहिँ एड गर्नुपर्ने होइन, कसम कोषको चाहिँ कट्टी गर्नुपर्ने, त्यस्ता त्यस्ता आउँछ नि, त्यसमा चाहिँ जोड्न पनि सकिन्छ घटाउन पनि सकिन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। ल ठिक छ पुष्पदा, यो जोड्ने कुराहरू जोड घटाउ गर्ने कुराहरू जानिन्छ होला अब।
अब सकिन्छ सर। घटाउँदाखेरि माइनस राखिदिने, जोड्दाखेरि प्लस होइन सर त्यो उमा।
एकदम एकदम एकदम। ल त्यति बुझ्यो भने सकियो। रामप्रकाश चौधरी सरले केही सोध्दै हुनुहुन्छ, मैले उहाँलाई अनम्युट गरेँ। ल भन्नुहोस् त सर के थियो?
सर मैले जस्तै मानौ हजुरले सर राख्नु होइन सर, अनि प्र्याक्टिकल मार्क्स जस्तै मानौ सोसियल मार्क्स र थ्योरी मार्क्स दुइटै इन्ट्री पऱ्यो भने एउटै कोलममा कसरी ब्रेक गरेर कि कसरी देखाउने?
ल त्यसको लागि चाहिँ के गर्नुहोस् भने यो दुईटा हेर्नुहोस् है, यो दुईटा सेललाई तपाईँले के गर्नुहोस्, पहिला यसलाई मर्ज गरेर एउटा मात्रै नाम दिनुहोस्, त्यहाँ तलपट्टि एउटालाई चाहिँ टिएच लेखिदिनुहोस्, टिएच लेखिदिनुहोस्, अर्कोलाई के गर्नुहोस् प्र्याक्टिकल गरिदिनुहोस् अनि मार्क्स इन्ट्री गरिदिनुहोस्। अनि यहाँ अझ तिनवटा बनाएर तपाईँले यसरी तिनवटा बनाएर ल हेर्नुहोस् है, तिनवटा बनाएर अनि यसलाई चाहिँ टोटल भनिदिनुहोस्। टोटल भनिदिनु भयो भने अब यहाँ के हुन्छ त भन्दा यो टोटल पनि तपाईँले अटो आउने बनाउनलाई इक्वल सम गरिदिनुहोस्, सम गरिदिनुहोस् र अगाडिको दुईटालाई चाहिँ यसरी सिलेक्ट गरेर इन्टर गरिदिनु भयो भने अब तपाईँले यहाँ इन्टर यहाँ जे हाल्नुहुन्छ नि है, तपाईँले यतापट्टि जे जे हाल्नुहुन्छ नि हेर्नुहोस् है, यो 45 र यो एड गरेर यो दुईटालाई एड गर्दाखेरि जति आउँछ नि ल त्यो चाहिँ यहाँ देखिन्छ।
हजुर हजुर।
हेर्नुहोस् है, यसरी थ्योरीलाई छुट्टै, प्र्याक्टिकललाई छुट्टै, टोटललाई छुट्टै गर्नुहोस्। ल अब तपाईँले यहाँ अरूको ल भन्नुहोस् त,
ए अनि ग्रान्ड टोटल निकाल्नु पऱ्यो भने एकैचोटि सुरुदेखि अन्तसम्म सबै निकाल्ने सर?
यता तल लगाउने नि ग्रान्ड टोटल निकाल्नु पर्ने, यता तल
ए हजुर हजुर सर।
यो सब्जेक्टको टोटल के अरे निकाल्नु पर्यो भने यता त लगाउने होइन। अब यतापट्टि तपाईँले राख्न सक्नुहुन्छ टोटल हो भने त तपाईँले थ्योरी छुट्टै प्र्याक्टिकल छुट्टै किन गर्नु पर्यो र?
हजुर
टोटल टोटल मात्रै जोडिदिनुहोस् न। अघि मैले इन्डिभिजुअल जोड्न सकिन्छ भनेको थिएँ नि, यो थ्योरी र प्र्याक्टिकल छोडिदिनुहोस्, यो टोटल टोटलमा मात्रै क्लिक गरेर जोडिदिनुहोस् न, भइहाल्यो नि
हजुर सर। ए हजुर हवस् सर, thank you sir.
है। ल मैले तपाईँको जिज्ञासा मेटाउने प्रयास गरेँ, कति सकेँ कति सकिनँ है।
हजुर हवस्।
टु राइट ह्यान्ड भन्ने आयो फेरि। ल कसले सोध्दै हुनुहुन्छ उहाँको चाहिँ लोवर ह्यान्ड गरेँ मैले। ल सर सोध्नुहोस् त, भुवन राज जोशी सर के थियो ल सोध्नुहोस् त।
सर सर यसरी हामीले यो लेजर बनाइसकेपछि नि, मार्क्स चढाइसकेपछि होइन, यो सरले ग्रेड सिस्टममा पनि भन्नु होला एकछिनमा भन्न चाहिँ होइन, अहिले मार्किङ सिस्टममा भयो।
हजुर।
अनि यो हामीले सबै स्टुडेन्टको कुनै एउटा क्लासको यसरी फिलअप गरिसकेपछि अनि हामीले इन्डिभिजुअल मार्कसिट बनाउन सक्छौँ नि सर?
सक्छौँ सर,
कसरी गर्ने हो सर त्यो?
तपाईँलाई देखाइहालेँ नि सर, देख्नुभयो नि है।
हजुर हजुर।
हो यसरी बनाउन सक्छौँ नि सर।
नाइ यो त एउटा लेजर भयो सर, सबै स्टुडेन्टको एउटैमा आयो सर। हो हो, यही हेर्न खोजेको सर मैले एकदम।
यहाँ मैले इन्डिभिजुअली देखाइसकेको छु नि।
हो, यो प्रोसेस चाहिँ सिकाइदिनु भयो सर।
अब यो आजको आजै भ्याइँदैन सर होइन, यसको लागि चाहिँ अलि एडभान्स रूपमा अलि दिन लिनुपर्छ होइन।
ए ठिकै छ, ठिकै।
अब भर्खरै भर्खर भर्खर आज एक्सेल सुरु गरेको छु, आजै मार्कसिटमा पुगियो भने त जहाज डुबिहाल्यो नि।
आवश्यक यही छ क्या सर।
त्यसको लागि चाहिँ हामीसँग ट्रेनिङमै रहनु होला सर, हामी सिकाउँछौँ है सर।
त्यो त भोलिसम्म भयो भने भ्याउँछ भन्यो भने एउटा स्याम्पल देखाइदिनु पर्ला सर।
अहिले धेरै
सर र If नाइ जाने वे के सर, if possible.
स्याम्पल त मैले देखाइहालेँ नि सर। ल ल यसको लागि हामी भिलुकअप भन्ने युज गर्छौँ सर। यो एडभान्स फर्मुला छ कि भिलुकअप भन्ने फर्मुला युज गर्नुपर्छ।
हजुर हजुर।
साउन्ड नै आएन सर।
सर बोलिरहनु भएको छैन, साउन्ड आउँछ।
ए
हामीसँग 1 मिनट बाँकी छ, त्यसपछि फेरि साथीहरू सबै जोडिदिनु पर्ला है।
मेरो डिस्कनेक्ट भयो कि
हस् सर।
हजुर
म फेरि जोइन भएँ है।
हजुर।
सर एकचोटि फेरि जाउँ। यो भिलुकअप
म तपाईँलाई अहिले डाइरेक्ट भिलुकअपमा नजाउँ जस्तो लाग्छ है सर। अहिले
हुन्छ सर, भोलि गर्दा नि हुन्छ। ओके ओके सर, भोलि गर्दा हुन्छ।
अहिले भिलुकअपमा
ओके
पुग्नु हो भने त तपाईँ हराउनुहुन्छ
सर, भोलि गरौँ, ठिकै छ।
सर। मैले
त्यो आवश्यक भएर सोधेँ सर मैले केही।
एकदम आवश्यक त छ सर। यी हेर्नुहोस् त, यी यसरी हामीले के गर्न सक्छौँ भने यसका मोडलहरू मैले तपाईँहरूलाई देखाउँछु होइन। हामीले धेरै सरल तरिकाले यस्ता कुराहरू हामीले गर्न सक्छौँ। मैले अघि भर्खरै सुनसरीमा सिकाएको मोडल तपाईँलाई देखाइदिएँ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले मार्क्स ल हामीले यो किसिमले यो मोडलहरू पनि हामीले गराउन सक्छौँ। यो सबै भिलुकअप युज गर्ने हो। हेर्नुहोस् त, यहाँ हामीले यसमा चाहिँ ग्रेडिङहरू बनाउने हो। यी ग्रेडहरू निकाल्नुपर्छ, ग्रेड पोइन्टहरू निकाल्नुपर्छ होइन। यी कुराहरू सबै जानिसकेपछि बल्ल भिलुकअपमा जाने हो है सर। यसरी total result, percent division, rank, GPA सबै यो जिपिए पनि यहाँ निकालिसकेपछि बल्ल उता जाने हो। त्यसको लागि चाहिँ हामीले यो आजभोलि ग्रेडिङ निकाल्ने हो। यो सिस्टम अहिले नयाँ आएको छ होइन। यो 100मा हुँदाखेरि ए प्लस होइन, यो बी बी प्लस कसरी निकाल्ने, 80मा हुँदा कसरी, 75मा हुँदा कसरी, 50मा हुँदा, 25मा हुँदा प्र्याक्टिकल मार्क्सको पनि ग्रेडिङ निकाल्नु पर्यो। त्यसको लागि चाहिँ हामीले त्यो फर्मुला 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 भन्दा टाउको दुख्यो नि सर। हो, यो मेथडबाट गर्दाखेरि चाहिँ धेरै टाउको नदुख्ने तरिकाले सिकाउन सक्छौँ सर, हामी आफूले सिक्न सक्छौँ। त्यतातिर जाउँला सर है, त्यहाँ हामी आउनै बाँकी छ। मैले के प्रसङ्ग ल्याउँदै थिएँ अरे पुष्प दाई?
यही ग्रेड सिटकै विषयलाई।
ओके, ल मैले लेजरमा के के गर्ने भन्ने कुराहरू ल्याइरहेको थिएँ होला। ल यसरी चाहिँ अब हामीले टोटल निकाल्न सक्यौँ। यसरी नै रिजल्ट, अब यो अहिले भ्याइँदैन होइन। अब यो रिजल्ट, पर्सेन्ट, डिभिजन, ऱ्याङ्क भन्ने फर्मुलाहरू हुन्छन् कि तपाईँलाई म बरु फर्मुला चाहिँ यहाँ सर देखाइदिन्छु होइन। यी फर्मुलाहरू युज गरेर हामीले चाहिँ हेर्नुहोस् है, यसरी चाहिँ यी फर्मुलाहरू हुन् होइन। यो फर्मुला समको फर्मुला यो भयो, रिजल्टको फर्मुला यो मैले यहाँ एक्जाम्पल पनि दिएको छु होइन। यसरी नै चाहिँ अरू फर्मुलाहरू पनि छन् होइन। यो पर्सेन्टेज निकाल्ने फर्मुला यो भयो होइन। त्यसरी नै डिभिजन निकाल्ने यो होइन, यसरी डिभिजन निकाल्ने फर्मुलाहरू भयो। त्यसपछि ऱ्याङ्क निकाल्न सक्छौँ हामी। एकचोटि तपाईँले फर्मुला लगाइदिइसकेपछि त्यसपछि अघि भिलुकअपको कुरा गर्नुभएको थियो नि सर, यही हो भिलुकअप भनेको लुकअप भ्यालु हेर्ने, अनि टेबल एरे हेर्ने, क्वालिटी इन्डेक्स हेर्ने। अब यो जान्नलाई त लुकअप भ्यालु भनेको के, टेबल एरे भनेको के होइन, कुल इन्डेक्स नम्बर भनेको के भन्ने बुझ्नु पऱ्यो नि त। त्यो आजको आजै बुझिँदैन सर है, त्यही भएर मैले अहिले त्यो फोकस गरियो भने हराइन्छ भनेको कारण चाहिँ त्यो। अब यस्तो चाहिँ गर्न सकिन्छ भन्नेसम्म चाहिँ आज बुझौँ न है, त्यो नै ठुलो कुरा हुन्छ। ल यसरी चाहिँ अब तपाईँले टोटल निकाल्न सक्नुहुन्छ, रिजल्ट निकाल्न सक्नुहुन्छ, पर्सेन्ट निकाल्न, डिभिजन, ऱ्याङ्क निकालिसकेपछि होइन, त्यस पछाडि बल्ल तपाईँहरू कहाँ जाने हो, मार्कसिट ग्रेड सिटमा जाने हो। त्योभन्दा अगाडि मैले यिनीहरू बनाउनको लागि चाहिँ तपाईँ कहाँ कहाँ जानुहुन्छ त, के के चाहिन्छ त भन्ने कुराहरू जान्नु जरुरी हुन्छ। त्यही भएर मैले आज चाहिँ फन्डामेन्टल कुराहरूमै बढी जोड दिइरहेको छु। हेर्नुहोस् है, यहाँ मैले चाहिँ यहाँ फाइलमा क्लिक गरेँ, फाइल मेनुमा क्लिक गरेको छु, देखिराख्नु भएको छ नि है। यहाँ फाइलमा क्लिक गरेँ भने यस्तो अप्सनहरू आउँछ, new, open, save, save as, print, share होइन, एक्सपोर्ट, यी कुराहरू आउँछ। यसले के काम गर्छ भन्दा न्यूले चाहिँ नयाँ सिट होइन, नयाँ फाइल ल्याउनलाई काम गर्छ है। ओपनले के गर्छ भन्दा पहिला सेभ गरेर राखेका फाइलहरूलाई ओपन गर्ने काम गर्छ। सेभ एज तपाईँहरूले वर्डमा जे भनेको थियो त्यही हो, त्यही बुझिहाल्नुहुन्छ। प्रिन्ट चाहिँ यो प्रिन्ट गर्नु पर्यो भने प्रिन्ट काम लाग्यो होइन। अरू चाहिँ अरू तपाईँले यहाँ त्यति धेरै आवश्यक पर्दैन। सेटिङ गर्नु पर्यो भने अप्सनमा जाने हो। ल मैले यो फाइलको कुराहरू यति गरेँ। अब त्यो आइसकेपछि अब होममा के के कुराहरू यहाँ तपाईँहरूलाई युज हुन्छ भन्ने कुराहरू म तपाईँहरूलाई देखाउन खोजिरहेको छु है त। त्यसको लागि चाहिँ यो पेस्ट भनेको के हो भने एक ठाउँमा पहिला कपी गर्नुहोस् अथवा कट गर्नुहोस् र अर्को ठाउँमा लगेर राख्नु पर्यो भने कपी पेस्ट युज गर्ने हो। कट कपी पेस्टको कुराहरू वर्डमा तपाईँले जे गर्नुभएको थियो त्यही गर्न सक्नुहुन्छ है। अब हो यहाँ टाइम्स न्यू रोमनको ठाउँमा यहाँ तपाईँलाई नेपालीमा लेख्न मन लाग्यो भने यहाँ फन्ट चेन्ज गर्नुहोस् है। अनि फन्ट साइज ठुलो सानो बनाउनु पर्यो भने यहाँ फन्ट साइजबाट ठुलो सानो गराउनुहोस्। बोल्ड, इटालिक, अन्डरलाइन गर्नु पर्यो भने यो भयो। अब म्याक्सिमम युज हुने यो बोर्डर हेर्नुहोस् त, यो बोर्डर चाहिँ मलाई यो यसको चाहिँ साइड साइडमा मात्रै अलि ठुलो बोर्डर राख्न मन लाग्यो भने यसरी सिलेक्ट गर्नुहोस्। त्यसपछि हो यहाँ चाहिँ यो आउटसाइड बोर्डर राखिदिनुहोस् त तपाईँले। यो थिङ्क गरिदिनु हो भने अलि ठुलो आयो, हेर्नुहोस् त, यो अलि ठुलो ठुलो आयो नि यहाँ, हेर्नुहोस् त, अलि ठुलो आयो, अरू बिचको चाहिँ सानो आयो। त्यसरी चाहिँ तपाईँले सेट गर्न सक्नुहुन्छ। अथवा तपाईँले होइन मलाई त्यही डेटालाई यो लेफ्ट साइड मात्रै राख्न पर्यो अथवा अल बोर्डर गर्नु पर्यो भने अल बोर्डर गरिदिनुहोस्। त्यसरी चाहिँ गर्न सक्नुहुन्छ। अब यसलाई कलरिङ गर्नु पर्यो भने तपाईँले यहाँबाट कलर गर्ने हो है। जस्तो मैले अघि देखाएको थिएँ नि, अघि डिजाइन गरेकोमा यसलाई मात्रै तपाईँले हाइलाइट गर्नु पर्यो भने यहाँ जानुहोस् र यसरी हाइलाइट गरिदिनुहोस्। अब यो विद्यालयको मात्रै छुट्टै कलर अलि ठुलो बनाएर गर्नु छ भने यसरी गरिदिनुहोस्। मैले यो रिपिट गरेँ है, अघिकै कुरा हो। यसरी चाहिँ यहाँ फन्ट पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, ठुलो सानो बनाउन पनि सक्नुहुन्छ, अर्को अलि डिफ्रेन्ट स्टाइलको तरिकाले तपाईँले लेख्न पनि सक्नुहुन्छ। यी हेर्नुहोस् त, यसरी लेखेँ। अब यो पुरियो नि, यहाँ डबल क्लिक गर्नुहोस्, देखिन्छ यी। हेर्नुहोस् त, यसरी चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। यो कुराहरू मैले गरेँ तपाईँहरूलाई। अब अरू चाहिँ यो कलर फिल कलरको कुरा, यो साइज सानो ठुलो, यो अलाइनमेन्टका कुराहरू पनि तपाईँहरूलाई लेफ्ट राइट अलाइनमेन्टको कुराहरू सेम हो। अर्को यहाँ युज हुने भनेको मर्ज हो। मर्जको कुराहरू जस्तो हो, यो दुईटा सेललाई तपाईँले मर्ज गर्नु पर्यो भने यसरी मर्ज गर्न सक्नुहुन्छ है। नभए यसरी सिलेक्ट गर्नुहोस्, राइट क्लिक गर्नुभयो भने यहाँ मर्ज भन्ने आउँछ। कता गयो, आएन क्या? ओके, यहाँ देखिएन।
तपाईँ यहाँनिर गएर तपाईँले यो मर्ज एन्ड सेन्टरमा तपाईँ अथवा यहाँनिर डाउन एरोमा जानुभयो भने मर्ज गर्ने कि के गर्ने भन्छ, मर्ज सेल मात्रै हो भने मर्ज सेल मात्रै गरिदिनुहोस्, यसरी मर्ज हुन्छ। अब पहिलेको ल्याउनु पऱ्यो भने फेरि त्यहीँ गएर क्लिक गरिदिनुहोस्, पहिलेको आउँछ है। अब यो बोर्डर हट्यो, बोर्डर ल्याउनु पऱ्यो भने यहाँ गएर बोर्डर राखिदिनुहोस्, बोर्डर आउँछ। ल, यति कुराहरू मैले तपाईँहरूलाई गरेँ। अब तपाईँहरूलाई के समस्या आउन सक्छ भने जस्तो यो मिन कुमारी आयो, तर यो दरै लेख्नु पर्यो भने अलि तलपट्टि झारेर लेख्नु पर्यो भने के गर्ने भन्ने आउँछ है। त्यसको लागि चाहिँ तपाईँले के गर्नुहोस् भने अल्टसँग इन्टर हानिदिनु भयो भने त्यो चाहिँ तल झरेर आयो। हेर्नुहोस् है, अलि ठुलो लेख्नु पर्यो तर त्यही लाइनमा त त्यसले त स्पेस धेरै खान्छ। त्यो तलपट्टि झार्नु पर्यो भने अल्टसँग तपाईँले इन्टर हानिदिनु भयो भने तल झर्छ है। मैले फेरि गरेर देखाएँ है, यहाँनिर योबाट तल झार्नु छ। जस्तो होम बहादुर सुनार छ, यस्तो लामो भयो, होम बहादुर र सुनारको बिचमा मैले कसर राखेँ, अल्टसँग इन्टर हानिदिएँ भने त्यो तलपट्टि गयो। अब यो अटोमेटिक मिलेर आयो, हेर्नु त, अटोमेटिक यसले चाहिँ होम बहादुर सुनार भनेर देखाइदियो। यसरी तल झार्नु पर्यो भने चाहिँ तपाईँले त्यसो गर्न सक्नुहुन्छ। अब तपाईँलाई एउटा चाहिँ के प्रब्लम हुनसक्छ भने डेटा इन्ट्री अरू त पुष्प सर अब यो फर्मेटमा आइसके इङ्ग्लिस म्याथ यो मैले सिकाइराख्नु पर्दैन जस्तो लाग्छ है।
हजुर हजुर,
यो मार्क्स इन्ट्री गर्ने कुराहरू तपाईँले गर्न सक्नुहुन्छ।
यो पर्दैन। बरु यहाँ साथीहरूको एउटा के आएको छ भन्दा यो नाम चाहिँ क्रमशः अल्फाबेटिकल कसरी मिलाइदिने भन्ने छ।
एकदम सही कुरा गर्नुभयो। ल, त्यसको लागि चाहिँ सर्टिङ भन्ने हुन्छ है, सर्टिङ भन्ने हुन्छ। यसलाई चाहिँ यसरी सिलेक्ट गर्नुहोस् अनि हो यहाँनिर हेर्नुहोस् त, यहाँनिर चाहिँ सर्ट एन्ड फिल्टर भन्ने हुन्छ। यहाँ गएर तपाईँले सर्ट गरिदिनुहोस्, ए टु बी यहाँ सोध्छ है, एक्सपान्ड के गर्ने हो भन्छ है, हेर ओके गरिदिनु भयो भने तपाईँको के हुन्छ यहाँ पर्खिनुहोस् है, मैले यसलाई अहिले एकछिनलाई चाहिँ के गरेँ भने डिलिट गरेँ, किनकि त्यो माथिको हेडिङले गर्दा हामीलाई मानेन कि। ल यसो गरेर अब यहाँ चाहिँ तपाईँले के गरिदिनुहोस् भने सर्ट गरिदिनुहोस्, हेर्नु त सर्ट गरिदिनु भयो भने हेर्नुहोस् त अब यो मिलेर आयो, के भयो यो फर्स्टको मिलेर आएन त, ए सर्टकोमा चाहिँ यो फर्स्टको चाहिँ हामीले नेम राख्ने ठाउँ यसले दिएको भएर त्यस्तो भएको हो। नेम राखेँ मैले, यो सिरियल नम्बर राखेँ, ल अब यसलाई चाहिँ 1 राखेँ, यसलाई 2 राखेँ। तपाईँले एकदम वर्ड सिङ्गल वर्डमा बुझ्ने हो भने तपाईँले यसलाई चाहिँ के बुझ्नु होला भने सर्टिङ गर्ने हो भनेर बुझ्नु होला। Sorting A to Z, Z to A हुन्छ नि त होइन। हेर्नुहोस् है, एक्सपान्ड सिलेक्सन भन्यो, सर्ट गर भनेपछि यसले चाहिँ सर्ट गरिदियो। हेर्नुहोस् अल्फाबेटिकल अर्डर मिलेर आयो, ए ए बी सी डी अनि त्यसपछि एच के यसरी आयो, मिलेर आयो। अब देख्नुभयो नि है, ल यसरी मिलाउन सकिन्छ। अब एक्सेलका धेरै छन्। अब मलाई फेरि राइज ह्यान्ड गर्नुभयो, ल के सोध्दै हुनुहुन्थ्यो सर, ल भन्नुहोस् त एकदम फास्ट।
सर यो अल्फाबेटमा त भयो होइन, मार्क्सका आधारमा राख्न सकिन्छ कि सकिन्न सर? फर्स्ट सेकेन्ड थर्ड भनेर स्टार्टिङदेखि
सकिन्छ सर, सकिन्छ। एक्सेलमा त्यति नै गर्न सकिएन नि।
त्यसको स्टाइल पनि यही हो सर।
होइन सर, त्यो अलिकति फरक छ त्यसमा।
ए ल त्यो पनि सुनाउनु सर।
त्यसमा चाहिँ त्यसरी पनि सकिन्छ होइन, अर्को आइडिया पनि छ होइन। जस्तो तपाईँलाई टप 10 विद्यार्थी चाहियो के गर्ने होइन, तपाईँको एकदम हाइएस्ट आएकालाई चाहिँ के गर्ने, त्यो सबै हुन्छ सर, त्यो फिल्टरिङबाट हुन्छ होइन। तपाईँले अल्ट डिएफएफ हान्नुहोस् अनि यस्तो आउँछ। अनि तपाईँलाई हो यहाँबाट टप 10 विद्यार्थी चाहियो त, अब के को आधारमा भन्दा पर्सेन्ट कहाँ छ हो यहाँनिर, ल यो पर्सेन्ट भयो भने ल पर्सेन्टको आधारमा मलाई चाहिँ विद्यार्थीहरू टप 10 चाहियो भने यसरी तपाईँले टप 10 विद्यार्थी चाहियो भनिदिनुहोस्। यी टप 10 विद्यार्थीहरूले ल्याइदियो सर, फ्याट्टै पुरै डेटै सहित टप 10 विद्यार्थी ल्याउन सकिन्छ।
सर 1 सेकेन्ड गरिदिनु न फेरि, त्यो सेलेक्ट गर्नु भएको सर।
अब
हजुरको कम्प्युटर हजुरले बोले अलिक मिलिरहेको छैन कि सर, त्यसैले हो
नेट अलिक स्लो भयो
स्पिडसँगै भइरहेको छैन कि सर। हजुर कम्प्युटर अलिक स्लो भएको छ क्या।
ल,
ए फेरि एकछिन सर।
मैले अलिक कन्ट्रोल जेडै गरेँ होइन।
ल भोलिको क्लासमा आउँछ सर त्यो कुराहरू है, मैले अहिले धेरै कुराहरू गरिनँ।
Okay sir.
भोलि डेटा एनालाइसिस भन्ने नै, भोलि चाहिँ पास मात्रै कति ल्याउने भन्नुभयो भने नि फ्याट आउने सिकाउनुहुन्छ सरले, भएन भने म सिकाउँला सर है।
Okay sir. Okay sir. हुन्छ सर,
त्यो डेटा एनालाइसिसमा आउँछ कि त्यो एक दिन हामीले लिग्यौँ भने डेटा एनालाइसिस फ्याट्टै आउँछ। अब यहाँ तपाईँले जोड्नु पर्यो भने यहाँ कसर राखेर तपाईँले यहाँ गएर अटो सम गरिदिनु भयो भने अब तपाईँको यो जोडेर आइहाल्छ सर, हेर्नु त है, यसरी चाहिँ फ्याट्टै आइहाल्छ है, त्यो सब्जेक्टको जोडेर आइहाल्छ। अनि यसलाई चाहिँ तपाईँले यसरी तानिदिनु भयो भने त्यो सबैको जोडेर आइहाल्यो। अब एभरेज निकाल्नु पर्यो, ल हेडमास्टरले सोध्छन् नि, यहाँ हेडमास्टर हुनु होला सरी है, हेडमास्टरले एभरेज चाहियो तेरो विषयको भन्छन् नि होइन। उता सरले बोली नसक्दै यतापट्टि तपाईँ यहाँ यो डेटा खोल्नुहोस् अनि यहाँ यसो गर्नुहोस् र यहाँ एभरेज राखिदिनुहोस् अनि इन्टर गरिदिनुहोस्, सर मेरो लेख्नुहोस् त सर भन्दै हुन्छ यी सर। यी हेर्नुहोस् त यी कुन कुन सब्जेक्टको चाहियो, यी फ्याट्टै आइहाल्यो सर है। यस्ता धेरै ट्रिकहरू छन् सर यो डेटा एनालाइसिसमा है, हामी बिस्तारै सेयर गरौँला है त। भुवन सर,
ओके सर, हजुर
सर ल
ठिक छ सर।
मैले के प्रसङ्ग लगाइरहेको थिएँ फेरि भुलिहालेँ। ए माथिको यो उहरूको कुराहरू गरिरहेको थिएँ है, मेनुहरूको कुरा गरिरहेको थिएँ। त्यसपछि यो अलाइनमेन्टको कुराहरू पनि तपाईँले गर्न सक्नुहुन्छ, मर्जको कुराहरू मैले तपाईँलाई सिकाएँ। अब तपाईँहरूलाई डेटा इन्सर्ट गर्दाखेरि एउटा प्रब्लम के आउँछ भने, ल यो पर्सेन्टमा यो पर्सेन्ट छ तर डेसिमलभन्दा पछाडि कति राख्ने भन्ने प्रब्लम आउन सक्छ के, हेर्नुहोस् है, डेसिमलभन्दा पछाडि कति राख्ने त नि है, यो चाहिँ एक्सेलमा तपाईँहरूलाई एकदम देखिने कुरा हो है। अब पर्सेन्टमा त यो 70.983478 ए लामो आइदिन सक्छ है, त्यो त यहाँ देखाउन त भएन है। त्यस्तो बेलामा चाहिँ हामीले जस्तो यहाँ मैले यसो गरेँ भने यहाँ 3 डेसिमलसम्म छ भने यो आयो। अब मैले यसलाई सिलेक्ट गरेर यहाँनिर गएर बढाइदिएँ भने तपाईँ कति डेसिमलभन्दा पछाडि कति राख्नुहुन्छ त्यति राख्न सकिन्छ। हेर्नुहोस् त, हो यहाँनिरबाट नम्बरमा गएर डेसिमलमा क्लिक गर्ने, हेर्नुहोस् त ल होइन मलाई यति यो पोइन्टै नराखिकन एकदम होल नम्बर मात्रै चाहिएको छ भने यसलाई गर्नुहोस् र हो यहाँनिर सेटिङ पनि तपाईँलाई म सिकाउँछु। हेर्नुहोस् त यहाँ हो, यहाँ नम्बरको यतापट्टि क्लिक गर्नुभयो भने हो यहाँ नम्बरमा क्लिक गर्नुहोस्, यहाँ डेसिमल प्लेस भन्ने हुन्छ, कति हो डेसिमल प्लेस भन्दा कति, जस्तो 2 हो भने यहाँ 2 लेखेर ओके गरिदिनुहोस्, यी डेसिमल भन्दा पछाडि के आयो, दुईटा मात्रै आयो। हटाउने हो भने के गर्नुहोस्, यहाँ जानुहोस् र यो 2 को ठाउँमा के गरिदिनुहोस्, 0 गरिदिनुहोस्, त्यहाँ त तपाईँको यो डेसिमल भन्दा पछाडि सबै कुराहरू हट्यो। यस्तो कुरा, यो कुरा चाहिँ तपाईँहरूले एकदम जान्नुपर्ने हुन्छ है सर। ल अब तपाईँले यो मार्क्स पोइन्टमा हाल्नु पर्यो भने के गर्ने भन्ने कुराहरू पनि यो तपाईँहरूले यही हो। अब एउटा चाहिँ तपाईँलाई म के यहाँ सिकाउँछु भने यहाँ चाहिँ तपाईँले मार्क्स इन्ट्री गर्नु पर्यो, तर मार्क्स इन्ट्री गर्दाखेरि 100 फुल मार्क्स हो, कहिलेकाहीँ चाहिँ 115 लेखेँ भनेको 105 भइदियो। त्यो हुँदाखेरि चाहिँ इन्ट्री नहुने कसरी बनाउन सकिन्छ भनेर सोध्नुभयो भने चाहिँ एकदम राम्रो होला है डेटा इन्ट्री गर्दा है। त्यो गराउने चाहिँ के हो भन्दा पहिला तपाईँले जति हो त्यसमा चाहिँ यसरी सिलेक्ट गर्नुहोस्, यसरी सिलेक्ट गर्नुहोस्, त्यसपछि यो कन्डिसनल फर्मेटिङमा जानुहोस्, फर्किनुहोस् है, डेटामा जानुहोस् र डेटा भ्यालिडेसनमा जानुहोस्। अनि डेटा भ्यालिडेसनमा गएर के गर्नुहोस् भन्दा हो यहाँनिर सेटिङमा गएर के गरिदिनुहोस्, यहाँ बिट्विन ल डेसिमल राखिदिनुहोस् अनि बिट्विन गरिदिनुहोस्, कतिदेखि कतिको बिचमा राख्ने त तपाईँले भन्दा 0 देखि 100 को बिचमा मात्रै राख्ने भनिदिनुहोस्। ल ल त्यसरी सेटिङ गरिदिनु भयो तपाईँले। अब यहाँ गएर तपाईँले 105 हान्नुभयो भने यसले मान्दैन सर, हेर्नुहोस् है इरर आइदिन्छ। ल तपाईँको 60 फुल मार्क्स छ, 61 राख्न खोज्नु हो भने आउँदैन त्यहाँ है। यसरी सेटिङ गर्नुपर्ने हुन्छ। त्यसको लागि के गर्ने अरे, ल फेरि रिपिट गरेँ, यसरी सिलेक्ट गर्ने। तपाईँले इन्डिभिजुअल सब्जेक्टमा पनि गर्न सक्नुहुन्छ है, किनकि नेपालीको फुल मार्क्स 75 हुन्छ, म्याथको 100 हुन्छ भने त त्यसमा त फरक फरक रुल लगाउनु पर्यो नि त। त्यसको लागि चाहिँ तपाईँले फरक फरक सब्जेक्टको पनि रुल छुट्टै छुट्टै लगाउन सक्नुहुन्छ। त्यसको लागि गर्ने के भन्दा डेटा भ्यालिडेसनमा जाने, त्यसपछि डेटा यहाँ जाने, त्यसपछि यहाँ सेटिङमा जाने, डेसिमल चुज गर्ने, डेसिमल चुज गर्ने, त्यसपछि बिट्विन राखिदिने, अथवा तपाईँले ग्रेटर देन लेस देन यो पनि यहाँ चुज गर्न सक्नुहुन्छ है। यहाँ धेरै अप्सन छ, खेलाउँदै जानु सर, मैले अहिले एउटा मात्रै भने। त्यसपछि 0 देखि 100 को बिचमा मात्रै राख्न पाउने भनेर राखेँ। अब तपाईँलाई यहाँ म्यासेज पनि हेर्नु त, इरर अलर्ट भनेको छ नि, यो म्यासेज पनि तपाईँलाई यहाँ देखाउने आफ्नै त्यो फर्स्ट युजर छ भने के लेख्ने रहेछ भनेर म्यासेज पनि लेखिदिन सक्नुहुन्छ। यहाँ जस्तो डेटा इन्ट्रीमा डेटा इन्ट्री गर्दाखेरि please insert between 0 to 100 only भनेर राखिदिनु भयो भने सर, ल यसलाई अब ओके भनिदिनु भयो भने यहाँ तपाईँले ल यो 20 को ठाउँमा 90 लेख्नुभयो, यसले केही नि भनेन। तर तपाईँले के गर्नुभयो भने 105 लेख्नुभयो भने यस्तो म्यासेज आयो। मैले अघि जे लेखेको थिएँ नि सर त्यही आयो। हेर्नुहोस् है, डेटा इन्ट्री गर्दा please insert between 0 to 100 only भने नि, ल यस्तो चाहिँ बनाउन सकिन्छ। ल यो डेटा इन्ट्री गर्दाखेरि सजिलो होस् र इरर नहोस् भनेर राख्ने मेथड हो। अब तपाईँलाई कहिलेकाहीँ पहिल्यै भएको डेटामा तपाईँले चाहिँ के गर्नुभयो भने रुल लगाइदिनु भयो है। ल यसो गरेर चाहिँ तपाईँले यहाँ चाहिँ क्लियर, अब यहाँ चाहिँ के भयो भने ल जस्तो मैले यहाँ चाहिँ के गरेँ भने यसमा रुल लगाएँ, यसरी रुल लगाएँ। यसरी रुल लगाउँदाखेरि त्यसमा भन्दा नि यहीँ लगाउँ क्या है। ल 90 भन्दा माथि नआउने आउनेलाई चाहिँ यसको एउटा रुल लगाइदिउँ। ल डेटा भ्यालिडेसनमा गएर मैले सेटिङमा गएर के गरिदिएँ भने 0 to 100 थियो, 0 to के गरिदिएँ यहाँ 90 गरिदिएँ। ल 90 को रुल लगाएँ। ल तर यहाँ चाहिँ अब 90 लगाएँ, 90 भन्दा बढी छ कि छैन यहाँ? रहेनछ,
छैन।
मैले देखाउन खोजेको कुरा भेटिनँ यहाँ। यहाँ गएर रुल चाहिँ तपाईँले के लगाइदिनु भयो भने 0 to 60 लगाइदिनु भयो, हेर्नुहोस् है, 0 to 60 लगाइदिनु भयो। तर यहाँ तपाईँको त 90 पनि छ नि। अब यो पत्ता लगाउने कसरी हेर्नुहोस् है, यसरी सिलेक्ट गर्नुहोस् अनि हो यहाँ डेटा भ्यालिडेसनमा गएर सर्कल गरिदिनुहोस् त, यी रुलभन्दा बाहिर आएको चाहिँ यहाँ आफै सर्कल भएर बसिदिन्छ। यसले चाहिँ तपाईँलाई कहाँ फाइदा हुन्छ भन्दा फेल हुने विद्यार्थी जति को को हो भनेर तपाईँले सर्कल लाउन रातो कलम लिएर स्टार स्टार होइन गोलो गोलो लगाउनुहुन्छ नि, हो त्यो बेलामा चाहिँ के गरिदिनुहोस् भने लेस देनको फर्मुला लगाइदिनुहोस् कि। ल यसलाई यसरी सिलेक्ट गरिदिनुहोस् र यहाँ डेटा भ्यालिडेसनमा गएर यो चाहिँ तपाईँले ल 90 नै राखिदिनु भयो, ल 100 राखिदिनु भयो है। तर तपाईँले यहाँ चाहिँ यो सर्कल अथवा फर्मुलामा गएर चाहिँ के भनिदिनु भने डेसिमल यहाँ not equal less than, ल ग्रेटर देन कति त ग्रेटर देन भन्दा ल 20 भन्दा बढी आउनेलाई के गरिदिने यहाँ सर्कल लगाइदिने। ल ल यसो गरेर अब त्यो फेल हुनेलाई लगाउने तरिका है यो। हेर्नुहोस् है, 20 भन्दा सानो आउने जति सबैलाई यसले सर्कल लगाइदियो के। फेल हुने विद्यार्थी कुन सब्जेक्टमा के रहेछ भनेर त यसरी फ्याट्टै थाहा हुन्छ। ल यसरी हामीले एक्सेललाई युज गर्न सक्छौँ। अब मैले आज चाहिँ यतातिर मोडेको किन हो भने तपाईँलाई यो मेनुलाई सिकाउनको लागि हो है, यसरी मेनुलाई सिकाउनलाई हो। तपाईँको डेटा एनालाइसिसको पार्ट भोलि आउँछ, भोलि नै हामी त्यो कुराहरू चाहिँ हेर्नेछौँ। ल अब मैले यो फर्मुलाहरूतिर गइनँ है, हामी अहिले भ्याउँदै भ्याउँदैनौँ, मैले मेनुहरू इन्ट्रोड्युस गराइरहेको छु। अब इन्सर्टमा के गर्न सकिन्छ हेर्नुहोस् है, इन्सर्टमा तपाईँले टेबलहरू क्रिएट गर्न सक्नुहुन्छ यहाँबाट होइन, टेबलहरूलाई क्रिएट गर्न सक्नुहुन्छ। अब यहाँ पिक्चरहरू पनि ल्याउन सक्नुहुन्छ तपाईँले, डिफ्रेन्ट पिक्चरहरूलाई तपाईँले यहाँ इन्सर्ट गर्न सक्नुहुन्छ है। डिफ्रेन्ट पिक्चरहरूलाई यसरी यो पिक्चरहरूलाई तपाईँले यहाँ लिएर आउन सक्नुहुन्छ है। यसरी यो पिक्चरलाई तपाईँले यहाँ लिएर आउन सक्नुभयो, यसलाई ठुलो सानो बनाउन सक्नुभयो। एक्सनमा नि पिक्चर ल्याएर राख्न मिल्यो है। कहिलेकाहीँ हामीले डिजाइन गर्दाखेरि लोगो ल्याउनु पर्ला विद्यालयको, त्यो कसरी ल्याउने भन्ने आउला होइन। हो त्यो यसरी चाहिँ हामीले पिक्चरबाट त्यो लोगोलाई ल्याउन सक्छौँ। मैले इन्सर्टको कुरा गरिरहेको छु है।
त्यसपछि तपाईँले अनलाइनबाट पनि ल्याउन सक्नुहुन्छ। अर्को चाहिँ सेप छ, यहाँ सेप हेर्नुहोस् त, डिफ्रेन्ट सेप वर्डमा जस्तो थियो त्यस्तै हो। डिफ्रेन्ट सेपहरूबाट तपाईँले यहाँ धेरै कुराहरू इन्सर्ट गर्न सक्नुहुन्छ। यो सेप वर्डमा जानेको भएर मैले यहाँ धेरै कुराहरू गरिनँ। तपाईँले यो स्क्रिनसट पनि गर्न सक्नुहुन्छ, यहाँ यो कुराहरूलाई स्क्रिनसटबाट पनि गर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँले यो हिस्टोग्रामहरू, पाई चार्टहरू हेर्नुहोस् त। अब तपाईँलाई हो यो नेपालीको यसरी सिलेक्ट गर्नुहोस्। त्यसपछि तपाईँले यहाँ पाई चार्टमा गएर यसो गर्नुभयो भने हेर्नुहोस् त, यसरी चाहिँ तपाईँले यो पाई चार्टहरू यसरी सो गर्न सक्नुहुन्छ है। तपाईँलाई यो एक्सेलको चाहिँ यो धेरै प्रयोगमा आउँछ जस्तो लाग्छ मलाई। यसरी चाहिँ तपाईँले यी 1 आउने कति यसरी यसरी यो हेर्नुहोस् है सब्जेक्ट वाइज। अब तपाईँले यहाँ डिफ्रेन्ट कलरहरू कस्तो स्टाइलले गर्ने हो यी कुराहरू पनि तपाईँले यसरी चाहिँ देखाउन सक्नुहुन्छ है, यसरी देखाउन सक्नुहुन्छ। यो चाहिँ मैले तपाईँलाई हिस्टोग्राम सरी पाई चार्टको कुराहरू गरेँ। यसरी नै डेटाहरू तपाईँले सिलेक्ट गर्नुहोस् अनि तपाईँले छुट्टै तपाईँले बनाएर देखाउन पनि सक्नुहुन्छ है। ल यो यहाँ धेरै छ, हिस्टोग्राम बनाउनु पर्यो भने यसरी हिस्टोग्राम तपाईँले तयार गर्न सक्नुहुन्छ, यसरी चाहिँ हिस्टोग्राम ल्याउन सक्नुहुन्छ। डेटा त मिलाउनु पर्छ है, फेरि डेटा के के को हिस्टोग्राम ल्याउने हो भन्ने त तपाईँहरूमा डिपेन्ड गर्छ। त्यो कुराहरू चाहिँ डेटा चाहिँ तपाईँले मिलाउनु होला। ओके, ल यसलाई मैले डिलिट गरेँ फेरि। ल त्यसरी नै इन्सर्टमा अरू फङ्सनहरू के के 3D का हुन्छन्, पिभोट चार्ट हुन्छ। पिभोटको कुरा भोलि आउँछ है, भोलि सरले पिभोटको कुरा गर्छु भन्नुभएको छ। अब यहाँ हाइपरलिङ्कको कुरा यहाँ पनि आउँछ। टेक्स्ट बक्स ल्याएर यहाँ यसरी लेख्न पनि सक्नुहुन्छ, यहाँ यसरी लेख्न पनि सक्नुहुन्छ है। मैले तपाईँलाई अर्को एउटा फाइल देखाउँला, मैले ल्याएर लेखेको कुराहरू। यहाँबाट मैले के सुनसरी हेर्नुहोस् त, यहाँनिर चाहिँ मैले सरी यसमा रहेनछ, मैले तपाईँहरूलाई यहाँ अर्को मेरो फोल्डरबाट देखाउन खोजेँ। ट्रिक, ल यहाँबाट ट्रिक भन्ने छ एउटा। ल हेर्नुहोस् है, यहाँ हेर्नुहोस् त, डेटा एनालाइसिस गर्दाखेरि मैले देखाउन खोजेँ के हो भने यसरी के तपाईँले सिकाउनु पर्ने कुराहरू यसरी चाहिँ ट्याक्क तपाईँले साइडमा ल्याएर यसरी राख्न सक्नुहुन्छ। देखिएको छ नि होइन, यसरी चाहिँ राख्न सक्नुहुन्छ। यसले चाहिँ अल डिएफएफले के काम गर्छ भनेर यी टक्क साइडमा लेखेर चाहिँ तपाईँले यसरी चाहिँ राख्न सक्नुहुन्छ। यो चाहिँ के गर्ने भन्ने कुराहरू तपाईँलाई कन्फ्युज भयो भने नि साइडमा यसरी लेखेर राख्नुभयो भने, जस्तो फर्मुला के युज गर्ने भन्ने तपाईँलाई थाहा भएन भने यसो साइडमा टक्क लेखेर राख्नुभयो भने सजिलो हुन्छ है। मैले त्यसको लागि तपाईँहरूलाई देखाउन खोजेको। त्यस पछाडि मैले इन्सर्ट मेनुभन्दा पछाडि अब यो डेटा फिल्टरिङको कुराहरू, हेडर फुटर, यसमा पनि हेडर फुटर सबै राख्न मिल्छ है वर्डमा जसरी हो। अनि यहाँ म्याथको कुराहरू ल्याउनु पर्यो भने यहाँ इक्वेसनमा गएर तपाईँले म्याथका कुराहरू हेर्नु त धेरै कुराहरू यहीँ छ नि, त्यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। यहाँ इङ्क इक्वेसनमा गएर तपाईँले यहाँ अब हेर्नुहोस् त, यो पेनले नै लेख्नुभयो भने पनि हेर्नु है, रुट 7, हेर्नु त है, रुट 7 यहाँ लेखिदियो है। हेर्नु त तपाईँलाई गाह्रो गाह्रो कुराहरू हुन्छ नि है, जस्तो तपाईँलाई एउटा रुट आयो, त्योभन्दा पनि अर्को रुट हालेर त्योभन्दा भित्र चाहिँ ए भनेर लेख्नु पर्यो भने यसरी लेख्न सकिन्छ, यान भनेर आयो। यसलाई चाहिँ करेक्सन गर्न नि मिल्छ यहाँबाट है, यसलाई हटाउन पनि मिल्यो होइन। यसरी चाहिँ तपाईँले यहाँ इरेजरले मेट्न पनि मिल्यो। यसरी पनि तपाईँले यो इन्सर्टबाट म्याथका कुराहरू यहाँबाट यसरी पनि लेख्न सक्नुहुन्छ है। ल यी फ्र्याक्सन ल्याउनु पर्यो भने यहाँ छ, यो यसरी ल्याउनु पर्यो। इकोनोमिक्स पढ्नेहरूलाई पनि यो धेरै काम लाग्छ, बिजनेस म्याथ बिजनेस स्टडिजमा पनि यी कुराहरू धेरै काम लाग्छ। हेर्नुहोस् है, यी मेट्रिक्स पढाउनु पर्यो भने यी यस्ता कोस्टहरू कसरी लिएर आउने, यी साइन कस टेनका कुराहरू कसरी लिएर आउने, सिम्बलहरू कसरी लिएर आउने, सबै नो टेन्सन सरहरू है। यसरी चाहिँ तपाईँले एक्सेलमै पनि यी कुराहरू सबै कुराहरू लिएर आउन सक्नुहुन्छ है त। यो इन्सर्टको कुरा है, यो इन्सर्ट त्यसपछि इक्वेसन। सिम्बलमा जानुभयो भने डिफ्रेन्ट सिम्बलहरू ल्याउन सक्नुहुन्छ। यो त मैले धेरै बोल्दै बोलिनँ, तपाईँहरूले वर्डमा धेरै कामहरू गर्नुभएको छ। धेरै बोर लाग्यो क्या, निन्द्रा लाग्यो क्या साथीहरूलाई? एकछिन बिउजाउनु
साथीहरू।
सर ठिक छ, कम्प्लिट भइरहेछ।
सर
लाग्यो जस्तो लाग्यो।
खुला आएछ कि
श्रीकृष्ण सर।
हजुर।
सर।
हामीले यो धेरै क्लास एउटा एक्सेल सिटमा छ, त्यसबाट कुनै एउटा क्लास मात्रै एक्सट्र्याक्ट गर्नु पर्यो भने कुन फर्मुलाबाट गर्ने?
यस्तो फर्मुला होइन, एक्सट्र्याक्ट गर्नु पर्यो भने सर।
यो एक्सेल सिटमा धेरै क्लासको नम्बरहरू छ, कुनै एउटा लिनु पर्यो।
कसरी गर्ने भने तपाईँ डेटामा जानुहोस्, डेटामा गएर तपाईँले के गर्नुहोस् भने यहाँ फिल्टर भन्ने छ, हेर्नुहोस् त, डेटामा गएर फिल्टर भन्ने छ, फिल्टरमा गएर तपाईँले क्लास छुट्टै चुज गरिदिनुहोस् न। यो यहाँ क्लास भनेको यहाँ चाहिँ अहिले टिएनटीको छ होइन, यहाँ चाहिँ जुन क्लास हो त्यही चुज गरिदिनु भयो भने त्यो आइहाल्छ सर।
हेलो।
भन्नुहोस्।
सर नमस्ते।
तपाईँहरू बोल्न सक्नुहुन्छ।
खाइनहरू सधैँ खाएर आज हामीले
हस्पिटलबाट ढिला आएँ अनि मेरो त स्टार्टिङ नै छुट्यो कि how to go to the Microsoft Excel actually मैले त्यो मेरो क्लास मिस भयो, मलाई फर्स्ट आइडिया दिनु न।
यहाँ सर्चमा जानुहोस् म्याम, सर्चमा गएर इएक्स लेख्नुहोस्, सर्चमा गएर इएक्स खोल्नु। अर्को तरिका नि तपाईँलाई म सिकाउँछु। कुनै एउटा फोल्डरमा तपाईँ जानुहोस् है, साथीहरू तपाईँले म्युट गर्नुहोस् त, साथीहरूले म्युट गर्नुहोस् त।
भनिदिनु न।
सबै साथीहरूले म्युट गरिदिनुहोस् त, हल्ला आयो त, साथीहरू म्युट।
बोल्नै नदियो भने एकदम मुखै बाँधेर राख्यो भन्नुहुन्छ, खोलिदियो भने यस्तो हालत हुन्छ। अनि कसरी गर्ने? यी हेर्नुहोस् त, यी म्याम, यो फाइलमा जानु, यसरी एउटा चाहिँ फोल्डर खोल्नुहोस्, राइट क्लिक गरेर न्युमा
हटाउने बाबु।
राइट क्लिक गरेर न्युमा गएर अनि यहाँ माइक्रोसफ्ट एक्सेल वर्कसिट भन्ने यसरी।
ए हस् सर हस्, त्यो मलाई उयो नै थाहा नभएर मेरो छुट्यो कि म हस्पिटलमा चाहिँ भर्खर घर आएँ।
अरू साथीहरूको केही थियो कि?
बजा बजाएर।
ए कुलराज सापकोटा भन्ने सर तपाईँले बन्द गरिदिनुहोस् न।
लिभ गर्ने
कुलराज सापकोटा के भन्यो?
सर आउनु भएको भनेर नि।
बसिदिनुहोस् त सर, म्युटमा बस्दिनुहोस् त। म चाहिँ बाध्य भएर सबैलाई म्युट गरेँ।